ल हेर्नु साथीहरू, गोरचिक्री भनेको यसलाई हो। मैले यो चाहिँ हल्का तितो तितो हुन्छ कि खाँदाखेरि, अनि हजुरहरूले यसलाई के भन्नुहुन्छ भन्नुहोला। आज चाहिँ यसको तरकारी बनाउने हो। अनि यो चिप्ले भेन्डी मिलाएर अलिकति क्यारेट मिलाएर पकाउने। हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भिडियोमा। साथीहरू, आज चाहिँ म मेरै किचनबाट भिडियो सुरु गर्दैछु, किनकि म खाना बनाउन लाग्दैछु नि, त्यही भएर है साथीहरू। अनि आज चाहिँ बुढालाई तरकारी लिन बजार पठाएको, तरकारी खालि एउटै मात्रै छ, के खाने भनेर आज चाहिँ तीतो बोडी लिएर आएको छ है साथीहरू। तीतो बोडी भनेको चाहिँ यतातिर चाहिँ गोरचिक्री भन्छ, अनि अरूतिर के भन्छ थाहा छैन। अनि खाँदाखेरि हल्का तितो तितो टाइपको हुन्छ कि, हजुरहरूले त्यसलाई के भनेर चिन्नुहुन्छ? है साथीहरू, म यहाँ केलाउँदै थिएँ, अनि केलाउँदा केलाउँदा भिडियो सुरु गर्छु भनेर। ल हेर्नु साथीहरू, गोरचिक्री भनेको यसलाई हो। मैले यो चाहिँ हल्का तितो तितो हुन्छ कि खाँदाखेरि, अनि हजुरहरूले यसलाई के भन्नुहुन्छ भन्नुहोला। आज चाहिँ यसको तरकारी बनाउने हो। अनि यो चिप्ले भेन्डी मिलाएर अलिकति क्यारेट मिलाएर पकाउने। यो चाहिँ बिटरुट भइहाल्यो, बिटरुट। ल साथीहरू, हेर्दै गर्नु होला है, अरू त घरै थियो, त्यही भएर यति सामान लिएर आएको। ल साथीहरू, हेर्दै गर्नुहोला। ल है साथीहरू, खाना पकाएर नि आइसकेँ म खानालाई। आजको खाना छ मेरो यो अघि भनेको थिएँ नि गोरचिक्री तीतो बोडी, यो तितो बोडीको तरकारी, अनि यो चाहिँ कालो दाल र अलर्को दाल मिक्स गरेर बनाएको दाल, अनि यो चाहिँ कागतीको अचार है साथीहरू। अनि यो प्याज लिएर आएको अलिकति खानालाई। ल साथीहरू, खाएँ है, ढिलो नगरिकन। ल साथीहरू, खाएको है। अब दाल पनि धेरै नलिएर आएको क्या साथीहरू, मलाई फेरि दाल त्यति धेरै खान मन लाग्दैन, अनि यही नानीको लागि पकाउँछु कि अलिकति दाल, अनि त्यही भएर खान लाग्छु। ल साथीहरू, बाई साथीहरू, खाएँ है। मलाई फेरि तरकारीहरू भएपछि दालहरू त्यति चाहिँदैन के साथीहरू। पानी चाहिँ बोतलबाटै ठिक लाग्छ है साथीहरू मलाई। साथीहरूले पानी खानु भन्नुहुन्छ नि, मलाई भात खाँदा त्यति पानी खाँदिनँ कि म, कि अगाडि खान्छु कि पछाडि खान्छु कि, भात खाँदाखेरि त्यति पानी खाँदिनँ है। बोतलबाटै सजिलो लाग्छ, त्यही भएर गिलासहरूमा हाल्दिनँ, ए बोतलै घटघट।
क्यारेट चाहिँ काँचो भन्दा मलाई पकाएकै मनपर्छ, त्यही भएर म त पकाइदिन्छु। नानीले नि पकाएकै खान्छ अरे, त्यही भएर पकाइदिन्छु म त। अब त गर्मी लाग्यो साथीहरू, टक्क टुक्की अचार चाहिन्छ, नत्र मुखै मिठो हुन्न। तीतो बोडी, अब एक्लै तीतो बोडी एक्लै पकायो भन्दाखेरि तीतो तीतो हुन्छ, यो अरू अरू के केसँग मिसायो भन्दाखेरि त्यस्तो तितो आएकै थाहा हुन्न। त्यसरी तितो त होइन, हल्का। पिरो भयो अचारले। घरमा बनाएको त्यति पिरो हाल्दिनँ, यो बाहिरबाट किनेको अचार यस्तो पिरो हुन्छ। त्यही माथि फेरि एउटा खुर्सानी हालेको तरकारीमा त्यही भएछ फेरि। नखाने साथीहरू, खान सक्दिनँ धेरै पिरो, यही अचार त पिरो भयो, पिरो धेरै खानै सक्दिनँ, के गर्ने होला, बानी पार्दैछु पिरो खानलाई। ल साथीहरू, खाना पनि स्याट्टै खाएर सके। सादा खाना भए पनि मिठो थियो है साथीहरू।
यो कागतीको अचारले चाहिँ पिरो पनि भयो, अमिलो पनि भयो। म धेरै पिरो खान सक्दिनँ, त्यही नै मिठो भयो। पिरोले यस्तो मिठो हुन्छ कि अमिलो खान मन लाग्छ, पिरो खान मन लाग्छ, सक्दिनँ, त्यही नै बानी पार्दैछु है साथीहरू खानालाई। ल साथीहरू, आजको मेरो भिडियो यति नै। हजुरहरूले साथ सपोर्ट अनि माया गरिदिनु होला। अनि नयाँ साथीहरूले पनि हेरेर मलाई साथ सपोर्ट अनि माया गरिदिनु होला। पुरानो साथीहरूलाई धेरै धेरै माया भन्दै आजको भिडियो यति नै साथीहरू, बाई। फेरि भेटौँला अर्को भिडियोमा। ल है साथीहरू, बाई बाई।